अझ त्यो झनै चलायो अनि अगाडि जाँदै गएर अनि मान्छेहरू सबैजना चिच्यायो। अनि त्यो भिडबाट यस्तो भिड जस्तै थियो, त्यहाँ आएर खस्यो। अनि एउटा ठाउँमा रोक्यो, त्यहाँबाट म हुत्तिएर तल खसेँ। अनि त्यो गाडीले थिच्छ भनेर म चाहिँ छिटो छिटो उठेर उतापट्टि बारीपट्टि गएको। मैले दिदीले चाहिँ रोक रोक भनिरहेको थिएँ। अनि गाडी ड्राइभरले चाहिँ नमानिकन गाडी चलायो, सबैजना चिच्यायो अनि तल खसेको थियो।
एउटाको त छोरोलाई यस्तो टाउकोमा घाउ छ, अनि श्रीमती चाहिँ बित्नु।
तपाईँको निस्किन सम्ममा लगेर रोक्छु भनेर भन्यो ड्राइभरले होइन। सम्ममा लगेर बनाउने भन्नेको यात्रुको चाहिँ भनाइ त्यो भयो कि सम्ममा लगेर बनाउने भन्ने ऊ भयो यात्रुहरूको। अनि ड्राइभरले हुन्छ नि त भनेर ऊ गर्न लागेको थियो, त्यत्तिकैमा गाडी गइहाल्यो कि।
बाबुको नाम के हो बाबु?
रोहन कुँवर।
अनि हजुरको चाहिँ?
मन्दिरा कुँवर।
जसरी आज चाहिँ जुन एक्सिडेन्ट भयो त्यसमा चाहिँ हजुर दुवैजना पर्नु भएको छ, हजुर दुवैजनालाई धेरै चोट पनि लागेको छ होइन? ठ्याक्क चाहिँ जुन गाडीमा अघि मात्रै हजुरले भनिरहनु भएको थियो धेरैजना मान्छेहरू राखेको थियो, भनिदिनुहोस् न हजुरले त्यो गाडीको छतमा पनि मान्छे राखेको थियो, कतिजना धेरै थियो मान्छे?
थोरै थियो।
गाडीको छतमा पनि मान्छे थियो?
थियो।
अनि अघि मात्र हजुरले भन्दै हुनुहुन्थ्यो टायर पङ्चर भएको थियो गाडीको, रोक भन्दा भन्दै पनि ड्राइभरले रोकेन भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन? हो त त्यो कुरा हो?
चमेली दिदीले रोक रोक भनिरहेको थियो।
हो।
अनि त्यसपछि अनि त्यो गाडीको ड्राइभरले अझ त्यो झनै चलायो। अनि अगाडि जाँदै गएर अनि मान्छेहरू सबैजना चिच्यायो। अनि त्यो भिडबाट यस्तो भिड जस्तै थियो, त्यहाँ आएर खस्यो। अनि एउटा ठाउँमा रोक्यो, त्यहाँबाट म हुत्तिएर तल खसेँ। अनि त्यो गाडीले थिच्छ भनेर म चाहिँ छिटो छिटो उठेर उतापट्टि बारीपट्टि गएको।
हजुरहरूसँग को को हुनुहुन्थ्यो?
चमेली दिदी ए तल त्यो खसे बेलामा
होइन, गाडीमा चाहिँ हजुर कोसँग आउनु भएको थियो?
चमेली दिदी अनि रोहन, रोमन, पूजा, म आएको थिएँ।
तल खसिसकेपछि चाहिँ हजुरसँग को को हुनुहुन्थ्यो?
दुईजना हजुरआमा अनि म एक्लै अनि दिदीहरू थिए।
तल गाडी खसिसकेपछि जुन हजुरसँग जो जो आउनु भएको थियो उहाँलाई भेट्नुभयो हजुरले? हजुरलाई चाहिँ कहाँ कहाँ चोट लागेको छ? मैले देखिरहेको छु हजुरको आँखा निकै रातो भएको छ, आँखामा चोट लागेको छ, टाउकोमा लागेको छ, खुट्टामा लागेको छ, त्यो बाहेक चाहिँ हजुरलाई कहाँ कहाँ दुखिरहेको छ?
यहाँ पनि सुन्निएको छ अनि त्यहाँबाट कहीँ देखेको छैन।
डाक्टरले हजुरलाई औषधि दिनुभयो?
खानालाई छैन,
अहिले चाहिँ हजुरले औषधि खानु भएको छैन?
छैन।
म बाबुसँग अलिकति कुराकानी जोड्छु होइन। बाबु हजुरलाई चाहिँ कहाँ कहाँ दुखिरहेको छ, के के भएको छ हजुरलाई?
मलाई यहाँ दुखिन्छ है, यहाँ दुखिन्छ, अनि यहाँ दुखिन्छ, अनि यहाँ दुखिन्छ।
भनेपछि त्यो गाडी पल्टिनुभन्दा अगाडि चाहिँ हजुर चाहिँ कुन सिटमा बस्नु भएको थियो हजुरलाई याद छ?
छ। अगाडि यतापट्टि गाडी ड्राइभरले चलाउने ठाउँमा यतापट्टि यस्तोमा यस्तो कोचेर बसिरहेको थिएँ, दिदीसँग यतापट्टि बसिरहेको भने त अनि मलाई गाह्रो भएको थिएन, यता बसिरहेको थिएँ।
कोचिएर बसिरहनु भएको थियो भनेपछि त्यहाँ बस्ने ठाउँहरू थियो कि थिएन?
त्यहाँनिर धेरै थिएन,
त्यो गाडीभित्र धेरैजना मान्छे उभिएर आउनु भएको थियो कि थिएन?
थियो। 100वटा भन्दा धेरै मान्छे उभिरहेको थियो त्यहाँ।
धेरैजना उभिनु भएको थियो। भनेपछि सबैजनाले चाहिँ गाडी ड्राइभरलाई गाडी साइड लाऊ भनिरहनु भएको थियो, ड्राइभरले चाहिँ मान्नु भएन हो?
चमेली दिदीले चाहिँ रोक रोक भनिरहेको थियो। अनि गाडी ड्राइभरले चाहिँ नमानिकन गाडी चलायो, सबैजना चिच्यायो अनि तल खसेको थियो।
त्यो खस्नुभन्दा अगाडि कति कति मिनट अगाडि चाहिँ गाडी रोक रोक भनिरहनु भएको थियो हजुरलाई याद छ?
के गाडी यी पङ्चर भएको बेलामा रोक रोक भनिरहेको थियो, त्यहाँबाट चलाइहालेको। अनि त्यसपछि त्यो गाडी तल खस्यो। अनि मलाई सिसाबाट, म चाहिँ सिसाबाट उत्रिएर तल खसिछु।
शारीरिक रूपमा चाहिँ तपाईँलाई के के चोट लागेको छ?
खासै मलाई त अहिले केही पनि भएको छैन, यो टाउको मात्रै अलिअलि दुखी छ यति।
भनेपछि तपाईँ गाडीमा सवार भइरहँदा लास्ट सिट, अगाडि सिट, बिचको सिट कहाँ हुनुहुन्थ्यो?
म त छतमै थिएँ।
माथि नै हुनुहुन्थ्यो। माथि नै हुनुहुन्थ्यो भनेपछि माथि तपाईँसँगै बस्नुभएका त्यहाँ अन the स्पोटमा कतिजना पर्नुभयो?
म ठ्याक्कै त्यो गाडी ओह्रालोबाट ठ्याक्क झर्ने बित्तिकै सिधा यस्तो ठाडो ओह्रालो थियो, त्यस्तोमा आएर ठ्याक्क रोकेपछि अनि छुसु सुसु गरेर एक्कासी आवाज आयो। अनि टायर पङ्चर भयो, टायर पङ्चर भन्न थालेँ। अनि यही बेला भनेर म चाहिँ ओर्लिहालेँ। ओर्लिएर अनि म अलिक टाढै गएँ। सु गरेर आउँदाखेरि अनि फर्केर आउँदाखेरि म ठ्याक्क गाडीलाई भेटाउँछु भनेर म आउनु बित्तिकै गाडी हिँडिहाल्यो। एक्कासी गाडी आफै हिँड्न थाल्यो क्या गाडी। अनि ड्राइभर हुँदा हुँदै एक्कासी हिँड्यो। अनि मैले त त्यतिखेर होसै भएन, पेसेन्जर चढ्न आँट्यो भनेर गाडी लग्यो होला भने म कुदेर गएँ, त्यो गाडीलाई चढ्न भनेर कुदेर गएँ, तैपनि भेटिनँ। अनि जब एक्कासी मान्छेहरू आत्तिएर अनि रोडभरि खस्न थालेपछि अनि मलाई होसै भएन क्या। त्यसपछि
भनेपछि तपाईँ त्यस गाडीमा सवार हुनुहुन्न थियो त्यो समयमा?
सवार ठ्याक्कै म झर्नु पनि गाडी हिँड्नु पनि एकैचोटि भयो।
भनेपछि तपाईँको परिवार कतिजना परिवार आउनुभएको थियो त्यो अवस्था?
मेरो 3 2 3जना थियौँ हामी, 8 9 हाम्रो घरको मात्रै त 3जना छौँ। अनि अरू भान्जाहरू दिदीहरू सबै हुनुहुन्छ।
ठ्याक्कै यो घटना दसैँको मुखमै घट्यो, जुन टिकाको लागि भनौँ न, गाउँबाट आफन्तजनको घरसम्म पुग्नेहरूको घुइँचो थियो एउटा बसमा। यो समस्या दसैँको बेलामा जस्तै यो सिन्धुपाल्चोकमा मात्र होइन, देशका विभिन्न भूभागमा चाहिँ यस्तै अवस्थाहरू आइरहेको हामीले देखेका छौँ। र वास्तवमा त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ यो चाडबाडलाई मध्यनजर गरेर आफन्तीको घरमा जाने व्यक्तिहरू पनि धेरै हुनुहुन्थ्यो होला।
धेरै हुनुहुन्थ्यो सबै।
तपाईँले भनिहाल्नुभयो तपाईँको 3जना परिवार चढ्नु भएको थियो त्यो गाडीमा, र अर्को स्वास्थ्य अवस्था के छ?
एउटाको त छोरोलाई यस्तो टाउकोमा घाउ छ, अनि श्रीमती चाहिँ बित्नु।
अब हामी यहीँबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ, किनभने यो दुःख एउटा घडिरहेको छ। यो थियो जुन बेला चाहिँ गाडीको टायर पङ्चर भएको भन्ने जानकारी पाइयो, त्यसपछि गाडी एक्कासी आफै
आफै गएको,
ओह्रालोमा, एकदम ओह्रालोमा थियो।
एकदम ओह्रालोमा थियो। खलासीलाई ओत हाल हाल भन्दा भन्दै गाडी भ्याउँदै भ्याएन, अनि गाडी त्यत्तिकै स्पिड गयो क्या, गाडी नै रोकिँदै रोकेन। ठ्याक्क रोकिएको मात्रै थियो, तपाईँको टायर पङ्चर भयो भनेर रोके मात्रै थियो, रोकेर ओत हाल्नै नभ्याइकन दौडिहाल्यो क्या त्यत्तिकैमा।
यो घटनामा तपाईँ एक हिसाबले प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, किनकि त्यहाँ यात्रा गरिरहनु भएको र त्यहाँबाट जस्तै सिन्धुपाल्चोकबाट काठमाडौँसम्म आउनको लागि त्यो दिनको लागि चाहिँ जम्मा एउटा बस मात्र थियो कि अरू पनि थिए?
एउटा मात्रै हो त्यो,
वास्तवमा यो सरकारको कमजोरी पनि हो, किनकि ठाउँ ठाउँका जनतालाई सम्बन्धित निकायमा पुग्नको लागि त्यहाँका जनतालाई सर्वसाधारणलाई यातायात सेवा चाहिँ दिनु आवश्यक हो र क्षमताभन्दा बढी अब चाडबाडको हिसाबमा त सबैलाई जान बित्तिकै हुन्छ, सबैलाई आफ्नो आफन्तीसम्म पुग्नको लागि चाहिँ हामीले यो एउटा थाहा हुँदाहुँदै पनि यो यात्रा गर्नुपर्ने हुन्छ। र वास्तवमा त्यहाँको अब तपाईँको भनाइअनुसार चाहिँ गाडीमै कमजोरीको कारण जब ड्राइभरको यसमा कमजोरी देखिँदैन।
होइन, गाडीकै कमजोरी हो, गाडी नै कमजोरी हो होइन, ड्राइभरको कमजोरी होइन।
जब त्यहाँ टायर पङ्चर भयो त्यो अवस्थामा चाहिँ त्यहाँ जो यात्रु हुनुहुन्थ्यो, जति यात्रु हुनुहुन्थ्यो त्यहाँ मध्येमा कति यात्रु त बाहिर निस्किनु भयो होला नि?
तपाईँको निस्किन सम्ममा लगेर रोक्छु भनेर भन्यो ड्राइभरले होइन, सम्ममा लगेर बनाउने भन्नेको यात्रुको चाहिँ भनाइ त्यो भयो कि सम्ममा लगेर बनाउने भन्ने ऊ भयो यात्रुहरूको। अनि ड्राइभरले हुन्छ नि त भनेर ऊ गर्न लागेको थियो, त्यत्तिकैमा गाडी गइहाल्यो क्या सानोमा।
त्यतिकैमा अब ड्राइभरले
उसले नि सम्ममै लान्छु भन्ने विचार रहेछ, तर गाडी त्यत्तिकै गइदियो क्या।
यसमा ड्राइभरको कुनै कमजोरी देखिँदैन।
कुनै कमजोरी छैन ड्राइभरको,
वास्तवमा दुर्घटना चाहिँ क्षमताभन्दा बढी बस
क्षमताभन्दा बढी यात्रु बोकेकै कारणले हो।
जुन अवस्थामा गाडी तपाईँहरू त्यसमा यात्रा गरेर आइरहनु भएको थियो र बिचमा पनि गाडीले कतै अनब्यालेन्स अवस्था देखाएको त्यस्तो अवस्थाहरू देखियो कि थिएन?
थिएन थिएन थिएन, एकदम राम्रोसँग सुरक्षित तालले नै लिएको थियो माथिदेखि चाहिँ।
त्यहीँ आएपछि
त्यहीँनिर आएपछि त्यति रोक्नाले गर्दाखेरि अनि फेरि गाडी उठाउँदाखेरि त्यो हावा पाइप फुटेर अनि सर्रै ब्रेकै नलाग्ने भएर सर्रै गएको कि।
स्वागत छ हजुरलाई।
हजुर,
हजुरलाई स्वागत छ। जसरी आज चाहिँ बस दुर्घटना भयो, हजुरको दुईटा सानो बच्चाहरू मैले देखिरहेको छु, उहाँहरू चाहिँ हजुरको आफ्नै बच्चा हो?
मेरो होइन, मेरो भाउजूहरूको हो, भाउजूहरूको हो।
यो बहिनी के अरे भाउजूको छोरा भइहाल्यो होइन, यो दिदीको छोरी हो। दुइटा थियो, कोही एउटा कता हो कता थाहा नै छैन, उसलाई के थाहा छैन, भाउजूलाई के थाहा छैन। सोद्धाखेरि म कहाँ गएको थिएँ, के भयो, कहाँबाट आएँ भन्नुहुन्छ। अब भाउजूको होसै छैन अहिलेसम्म।
भनेपछि हजुरको भाउजूसँग 3जना बच्चा आउनु भएको थियो?
चारजना, दुइटा छोरी दिदीको अनि दुइटा आफ्नै भएको, भाउजूसँग 5जना हो।
5जना।
अनि अब दुइटा बाहिर बहिनी त भेट्यो, एउटा बहिनी चाहिँ खै सधैँ भन्छ, खै घर पुग्यो कहाँ पुग्यो थाहा छैन। म उनी त घरबाट गएर आएको थियो, यता काठमाडौँ आउनु लागेको थियो। फोन गरेर दाइले भन्नुभयो भाउजूहरूको एक्सिडेन्ट भएछ धुलीखेल हस्पिटलमा, तँ जा अरे। फेरि अब नम्बर फोन गरेर कसैलाई लाग्दैन। त्यसपछि फेरि आएर यसो हेर्दा ऊ हिँडिरहेको रहेछ यस्तो बिरामी मान्छे, कहाँ तँ कहाँ हिँडेको भन्दा मामाहरूलाई खोज्दै हिँडेको अरे। त्यहाँबाट फेरि मैले सामान लिएर आएँ, त्यहाँ बसेँ अनि आफ्नो मान्छेहरूलाई भेटेँ। अनि त्यहाँबाट कुरा गरेर फेरि हेरेँ उसलाई कहाँ राखेको थिएछ भने यहाँ बाहिर बेडमा रहेछ। अब थाहा छैन, डाक्टरले भन्छ उसलाई नर्मल छ भन्छन् होइन, अब आफूलाई के थाहा छैन, धेरै घाउ देखेको छ होइन, तर खै नर्मल छ भन्छ।
तर हेर्दाखेरि चाहिँ धेरै घाउहरू देखिरहेको छौँ हामीले।
उसलाई अब यो छातीमा यहाँ छुनै दिँदैन, हेर्दा त नर्मलै देख्छु उसलाई चाहिँ होइन। यसलाई चाहिँ अब यहाँ छुन नै हुँदैन, उसको यहाँ पनि छुन हुँदैन भन्छ, यहाँ च्यापेको जस्तो डामै छ होइन। अब बच्चाको अब के थाहा, छाती अब यत्रो करङ हुन्छ नभाँचे। अब भाउजूलाई पनि अब त्यही हो, यस्तो करङमा छुनै हुँदैन। अनि अरू त सक्दैन छ, तर यस्तो उभिन सक्नुहुन्न क्या। अनि उसलाई
भनेपछि भाउजूलाई चाहिँ कहाँ राखिरहनु भएको छ?
भिडियो एक्सरे गर्न लगेको छ कि हजुर। अनि सानो
बच्चाहरूको भिडियो एक्सरे भयो, एक्सरेहरू भयो?
भयो भयो। अनि बाबु खै यिनीहरूको त नर्मलै छ भन्दो रहेछ। अनि सानो बाबुलाई चाहिँ अब सिटी स्क्यानै गर्नुपर्ने रहेछ होइन, ऊ चाहिँ मानेन अरे, अब फकाएर लगेको। अब सानो छ है, जम्मा 1.5 2-3 वर्षको त छ, डरायो होला। अनि फेरि उसलाई खै कता उसको नि यहाँनिर दुख्छ भनेर फेरि भिडियो एक्सरे गरेर लगेको, आइपुगेको छैन।
फेरि हजुरलाई जानकारी भए अनुसार गाडी चाहिँ त्यहाँबाट कति बजे चाहिँ निस्केको थियो र कति बजेको टाइममा चाहिँ एक्सिडेन्ट भएको होला र हजुरले चाहिँ कति बजे थाहा पाउनुभयो?
मलाई त केही पनि थाहा छैन, भाउजू माइत गएको पनि थाहा छैन र पल्टेको पनि थाहा छैन। म त ठ्याक्कै अब घरबाट खानासाना खाएर होइन अब काठमाडौँ दाइहरूसँग टिका लगाउनु पर्छ भनेर निक्लेको थिएँ होइन यता दाप्चाबाट। अनि त्यसपछि कति बजे भन्नाले अब 12 बजे थियो होला होइन। अब बाटोमै हिँड्दा हिँड्दा दाइले फोन गरेर मैले घडी पनि हेरिनँ। अनि त्यसपछि यहाँ आइपुग्दाखेरि 3 बज्यो ठ्याक्कै, 3 3:30 भयो होला कि 3 बजे थियो त्यस्तै भएको थियो। अनि उहाँ चाहिँ कति बजे पल्ट्यो त्यो पनि थाहा भएन, उयो नानीलाई थाहा छ होइन, उसलाई चाहिँ सबै थाहा छ। भाउजूलाई सोधे केही थाहा छैन भन्नुहुन्छ।
अचेत अवस्थामा पुग्नु भएको छ उहाँ चाहिँ। जसरी चाहिँ भाउजूहरू माइत जानुभएको छ होइन, त्यो बाटो हजुर पनि हिँड्नु भएको होला, कस्तो थियो बाटोको अवस्थाहरू चाहिँ कस्तो थियो?
अब म पनि धेरै भयो त्यो बाटो नगएको होइन। अब पानी पर्दा त गाडी नै जाँदैन, ढाडखोलाबाट जानुपर्ने हो। अब पानी नपरेको कति दिन भइसक्यो नि त। अनि त्यसपछि अब त्यो यसै पनि अब अहिलेको यो बर्खा चाडबाडमा मान्छेहरू धेरै प्याक हाल्छन् होइन, सायद त्यो कारणले होला। अब नानीको बुझेको अनुसारले अब त्यो भन्छ नि टायर पङ्चर भएको थियो अरे होइन। अनि अब टायर पङ्चर हुँदाखेरि पनि अब नकुदा भनेर मान्छेहरू चिल्लाइरहेको थियो अरे, र पनि त्यो ड्राइभर चाहिँ अब मोड्दै थियो अरे होइन, मोडेर उसले बल गर्दै थियो अरे। त्यसपछि अनि कसैलाई केही थाहा भएन, गाममा गुनु पल्ट्यो भन्छ नानीले चाहिँ होइन।
एक्कासी नै पल्ट्यो।
एक्कासी नै पल्ट्यो अरे। अब टायर पङ्चर हुँदा नि नकुदा भन्दाखेरि अरूले कराउँदा पनि भाउजूले पनि कराएको अरे, उसले बल देखायो होला नि त। अनि त्यही त हो नि, मान्छेले पनि अलिकति सोच्नुपर्छ नि होइन यस्तो बेलामा। त्यही भएर नि पल्ट्यो। एउटा सानो बुद्धिले गर्दा यत्रो मान्छेहरू कति घाइते भयो कति भयो होइन। सायद अब भन्छन् ड्राइभर पनि खुदमा अऱ्यो भन्छन् होइन।
भनेपछि हजुरको विचारमा ड्राइभरकै लापरवाही हो त?
यो ड्राइभरको लापरवाही हो, सानो भने होइन तिमीले ड्राइभरलाई रोक भन्दैन कुदाएको भने होइन
हुन्छ, हामी नानीसँग बोलिसक्यो भने एकछिनमा कुराकानी गर्नेछौँ होइन। र जस्तो चाहिँ आज यस्तो एक्सिडेन्टहरू थुप्रै भइरहेका छन्, कुनै बाटोले गर्दाखेरि बाटोको कारणले भइरहेछ भने कुनै मानव ड्राइभरको लापरवाहीले भइरहेछ। हजुरले चाहिँ भर्खरै भन्नुभएको चाहिँ यो ड्राइभरकै लापरवाहीले हो भनेर होइन।
जस्तो लाग्छ मलाई चाहिँ होइन। अब नानीले पनि त्यही भन्छ, मान्छेहरू धेरै प्याक हाल्छन्, अब त्यही त हो नि आफ्नो।
अब हजुर बुझेअनुसार चाहिँ त्यो गाडीमा मान्छे चाहिँ कति थियो होला?
मलाई चाहिँ थाहा
धेरैजना थिए।
हस्, म हजुरसँग एकछिनमा कुराकानी गर्छु। ओके, जसरी चाहिँ बच्चाहरूलाई यस्तो घाइते हुनुहुन्छ, धेरै चोटहरू पनि लागेको छ, तर पनि उहाँहरू बाहिरै हुनुहुन्छ होइन, उहाँलाई भित्र पनि राखिएको छैन। के छ भित्र डक्टरले चाहिँ के भन्नुभएको छ, भित्र ठाउँ नभएर बाहिर राखिएको कि के हो?
अब थाहा छैन। म भर्खर आएको पेसेन्जरहरू भन्छन् उनीहरूको यहाँ उता के अरे अब इमर्जेन्सीमा लाने भए बाहिर लिएर राख भन्छ, कहिले त्यहाँ राख भन्छ, उनीहरूको अर्को पेसेन्जर राख्नु पऱ्यो, उहाँ काँटा लगाउनु पऱ्यो भए यहीँ राख्नु पऱ्यो, काँटा नलगाउनु भए बाहिर निकाल भन्नुहुन्छ होइन। अब बाहिर निकालेर उसले नि उता राख उता राख भन्नुहुन्छ। अब मलाई त केही पनि थाहा छैन। अब एकैछिन बहिनीले यहाँ ल्याएर राखेको रहेछ, अब उहाँभित्र छैन, बेडै खाली छैन होइन। अब मैले यतिमै देखेको अनुसारले मलाई थाहा पनि छैन हस्पिटलमा के कस्तो हो। त्यसपछि भाइलाई पनि यहाँ ल्याएर राखेको। अब भाउजू र उता के अरे सानो भाइलाई उता भिडियो एक्सरे गर्न लगेको छ, थाहा छैन के भइरहेको छ होइन। उता दाईहरू जानुभएको छ, अनि म चाहिँ यहाँ बाहिर बहिनीलाई कुरिरहेको छु।
हस्, thanks so much, हजुरले सानो जानकारी भए पनि दिनुभयो। तर यस्तो आजभोलि घटनाहरू थुप्रै घटिरहेका छन् होइन, जानी नजानी दुवै तरिकाले घटिरहेका छन्, के भन्नुहुन्छ अन्तिममा?
म के भन्नु र खोइ, अब थाहा छैन, अब ड्राइभरको लापरवाहीले नै हुनसक्छ होइन, त्यहाँमाथि उहाँहरूले पनि ध्यान दिनु पर्यो। सानो गल्तीले अब आफ्नो यति हुन त उहाँहरूको जोसले गर्दाखेरि मान्छे कैयौँको घाइते हुन्छ होइन, कैयौँको आफ्ना दिदीबहिनी आमा छोराहरू छुटिन्छन् होइन, कति पीडा हुन्छ, कति रुइन्छ होइन, आफूको पनि ज्यान जान्छ। उहाँहरूले पनि आफ्नो ध्यान दिनु पऱ्यो, कति सावधानी गर्नु छ भने भनौँ न अहिले अब यस्तो ड्रिङ्क नगर्नु पऱ्यो होइन। त्यसैले अब चढ्नेहरूमा पनि अब उहाँहरूले कस्तो भने प्याक नगर्नु कि होइन, धेरै मान्छेहरूले धेरै खाँदेर लानु हुन त अब सबैले जान्नुपर्छ, ड्राइभर खलासीले तानेर त हाल्ने त होइन होइन, अब आफूले पनि बुझेर चढ्नुपर्ने कुरा हो, उनीहरूले तानेर नै हाल्ने होइन, अब कोचे कोचे लानुहुन्छ। र पनि सबभन्दा ठुलो कुरा चाहिँ के भने गाडीमा धेरै मान्छे पेसेन्जर नहाल्नु होइन, एकदम खुलो, पहिला एकदम खुला थियो मान्छे, सिट बाहेक अरू कसैलाई नहाल्ने थियो होइन, अहिले फेरि यस्तै भइरहेको छ, लापरवाही भइरहेको छ। मान्छेहरूले पैसा कमाउने बाटो भनेको छ र चाहिँदो चाहिँदो भकारी जस्तो कोचे कोचे लगेको छ। र ड्राइभरहरूले पनि किनकि यस्तो किन गर्छन् भन्ने सोच्छु कि म चाहिँ, उनीहरूले पनि सोच पुऱ्याएर होइन गाडी चलाउनु पर्यो। सानो उनीहरूको एउटा उसले गर्दाखेरि कतिको कैयौँको ज्यान जान्छ, आफ्नो पनि ज्यान गुमेको छ, त्यही भन्न चाहन्छु होइन म चाहिँ।
हस्, thank you so much हजुर।
Thank you sir.